प्रिय दर्शक मेहमानहरू, तपाईँहरू अझ माथिसम्म बस्नु, सबै व्यवस्थित रूपमा तपाईँहरू फोटो खिच्न पाउनुहुनेछ, भिडियो बनाउनु पाउनुहुनेछ। अब माथि माथि सर्दिनुहोस् प्लिज, अझै थुप्रै हुनुहुन्छ। यहाँहरू चाहनु सफल भएको आदरणीय सारम नायक यहाँहरूको यतिखेर हामी देखिराखेका छौँ। आदरणीय जसले यो चलचित्र निर्माणमा अत्यन्तै बडा ठुलो मिहिनेत गर्नुभएको छ, ऊर्जा थप्नुहुने आदरणीय निर्माता चुम्बन साईप्रति पनि म सम्मानका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा जीवन तति जीवन एउटा प्राण भरिदिने र लेखनमा एउटा छुट्टै कला भएका नेपाली सिने जगतलाई साँच्चीकै दर्शकको मन मस्तिष्क र मुटु कम्पन गर्न सक्ने लेखन तथा कुशल निर्देशक यतिखेर ओम प्रतीकज्यूलाई पनि सम्मानका लागि म सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। मैले यतिखेर यो भव्य सेरेमनी 51 दिन नेपाली सिने क्षेत्रको यो जगत र यतिखेर यो म्याङ्गो प्लेजर हलले जहिले पनि एउटा इतिहास बनाउँदै आएको छ। 24 घन्टा सिनेमा सञ्चालन गर्ने एकमात्र नेपालको सिनेमा घर बनिएको छ। आज मफसलको चाहिँ 51 दिनको यो भव्य सेलिब्रेसनमा हातमा हात र साथ र माया स्नेह बाँड्नका लागि सिङ्गो इन्टायर टिमले यस हलमा आइपुग्नु भएको छ। उहाँहरूप्रति हामी अत्यन्त गर्विलो महसुस गरेका छौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ सिङ्गो म्याङ्गो प्लेजर हलको तर्फबाट उहाँ। ओके, अब भने हामी
2-3 मिनट हजुर राखौँ होइन।
यो स्नेह माया 51 दिनसम्म तपाईँहरू अहिलेसम्म पनि घरका सबै चिज छोडेर बिहानबाट नै यही स्नेह माया साथमा साटासाट गर्नलाई, यो आत्मीयतालाई अझ मजबुत बनाउनका लागि तपाईँले दिनुभएको हौसला, यो माया स्नेहको हामी सबै सम्मान गर्नेछौँ। यो सम्मानसहित मिठो माया र धन्यवादको प्रेम गुच्छले सम्बोधन गर्नको लागि म लोकप्रिय नायक पल शाहज्यूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु।
Thank you नमस्ते सबैलाई। आयो हुन्छ, सन्चै हुन्छ, हामी पनि सन्चै छौँ। हामी पनि यस तरिकाले हिँड्दा हिँड्दै अलिक थाकेका छौँ। अनि राजेश्वर दाइले भने जस्तै यो सफलता भनेको तपाईँको हाम्रो मात्रै होइन, तपाईँको पनि सफलता हो। डे वानदेखि आज 51 डेजसम्म तपाईँको यो एनर्जी, यो साथ, यो सपोर्टको लागि चाहिँ मुरी मुरी धन्यवाद। तपाईँको साथ, तपाईँको माया थिएन भने सायद 51 दिन बनाउँथेन हामीले।
हेलो, ओके। ल सम्पूर्ण मोहका हामी सम्पूर्ण जति टिम छौँ, जति आर्टिस्ट हामी छौँ, सबै एउटा टेक्निसियन सम्पूर्णको टिमबाट तपाईँहरूलाई चाहिँ धन्यवाद दिन आएको हामी। र हाम्रो नीति अनि बेनिसा सबैजनाले हाम्रो मेसेज सही राजाको मुखबाट चाहिँ भनिदिनु होला भन्नुहुन्थ्यो। छोको छ।
त्यो यो माइकको उसो सेन्ड गर्नु।
र 51 डेजसम्म पुग्नु भनेको सानो कुरा होइन, यो सबै तपाईँको मायाको कारणले गर्दा हो। र चितवनमा विशेष हामी चितवनमा छौँ र नेपालभरिका सम्पूर्ण हल र नेपालभरिका सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छौँ यही चितवनको म्याङ्गो हलबाट। जति हल सञ्चालकज्यू हुनुहुन्छ सबै हल सञ्चालकज्यूहरूलाई पनि धन्यवाद छ। जति दर्शक हुनुहुन्छ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू साथीभाइ सबैलाई धन्यवाद छ। आज मोहरलाई एउटा उत्सव होइन महाउत्सव बनाइदिनु भएको छ र आज 51 दिनमा हामी शिवजीको हलमा म्याङ्गो हलमा आउनु पाएको छौँ, एकदम खुसी छौँ। र तपाईँहरू सम्पूर्ण आमा बुवाहरूलाई एकदमै नमन छ, साथीभाइहरूलाई नमस्ते छ। र यहाँ यस्तो राम्रो आज चौधरी कल्चरको डान्स पनि हेर्न पायौँ हामीले, तपाईँहरूलाई धन्यवाद छ। धन्यवाद छ। तपाईँहरूलाई गर्नुहोला, यति राम्रो बाजा बजाउनु तपाईँले डान्स पनि यति राम्रो नाच्नु है, खुसी लाग्यो मलाई तपाईँले भेट्नु पाएँ। र सम्पूर्ण सेक्युरिटी टिमलाई र हाम्रो सबै धन्यवाद छ। Thank you.
Thank you, thank you very much.
धेरै धन्यवाद छ। र यो चलचित्रलाई अत्यन्तै कुशल लेखनद्वारा र कुशल आज चलचित्रलाई साँच्चैकै सरल र बगाउन कहीँ पनि झिमिकै नहुने खालको बनाउने चलचित्रका एकदमै कुशल सिनेमा निर्माण गर्ने नेपालकै मूर्धन्य डाइरेक्टर पनि हुनुहुन्छ। म ओम प्रदीप सरलाई शब्दगुच्छका दुई शब्द मायाका शब्द राखिदिनका लागि म हार्दिक सबैलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much. यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, चितवनवासीहरू र यहाँ उपस्थित म्याङ्गो हलका सञ्चालकहरू शिव प्रसादजी अनि पलजी, हाम्रो निर्माता चुम्बनजी र सम्पूर्ण पत्रकार बन्धुहरू, आज र सम्पूर्ण मतलब जतिवटा 14वटा हल मात्रै होइन, 14वटा हलमा त हामीले 51 दिन मनाइरहेका छौँ, तर सम्पूर्ण हलमा हल सञ्चालकज्यूहरूलाई पनि म यही म्याङ्गो 14वटा हलको स्टेजबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरा सम्पूर्ण कलाकार टिम र मेरा प्राविधिक साथीहरू जसले यो चलचित्रलाई यतिकोसम्म चाहिँ बनाउनको निम्ति अथाह मेहनत गर्नुभएको छ, पसिना बगाउनु भएको थियो, त्यसको चाहिँ फल आज हामीले प्राप्त गरेका छौँ। उहाँहरू सम्पूर्णलाई म एकदमै नमन गर्न चाहन्छु। मेरो चिफ एडी गिरिराज घिमिरे जसले अति अथाह मेहनत गरेको छ यो चलचित्रमा, मलाई एकदमै सघाएको छ। ऊ यहाँ उपस्थित हुन सकिन, तर उसलाई पनि म यही स्टेजबाट चाहिँ धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु। सम्पूर्ण हल सञ्चालकज्यू, वितरकज्यूहरू, एफडी कम्पनीका छविराज बजाजज्यू, रिच इन्टरटेनमेन्टका करण श्रेष्ठज्यू, एप्पल इन्टरटेनमेन्टका चाहिँ नकुलुद्दिन शाहजीलाई उहाँलाई पनि म यही स्टेजबाट सम्झिन चाहन्छु। मेरो मिडिया कोअर्डिनेटर यो आवाज होइन, जसले यो चलचित्रलाई चाहिँ पब्लिसिटीको चाहिँ माध्यम अप्नाउनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो निर्माता चुम्बनदेव शाही, जसले मलाई सुरुको दिनदेखि नै खिच्नु होला, राम्रोसँग बनाउनु होला र पैसाको त चिन्तै नगर्नुहोस्, उहाँले यतिसम्म चिन्ता लिनुहुन्थ्यो।
मेरै ठ्याक्कै उहाँ चलाउनु।
हामी लोकेसन हन्ट गर्न जाँदाखेरिमा उहाँले मलाई फोनबाट पनि सोध्नु भएको थियो, उनी कतै बजेट कटौती गर्नको निम्ति समोसा खाएर त बस्नु भएको छैन, त्यसको चाहिँ चिन्ता नगर्नुहोस्। म आज पनि उहाँले सम्झिन्छु। उहाँले धेरै नै मिहिनेत गर्नुभएको छ यो चलचित्रलाई अगाडि बढाउनको निम्ति भने यो चलचित्र राम्रो होस् भनेर धेरै हौसला दिनुभएको छ। त्यसको लागि म चुम्बनदेव शाही हाम्रो निर्माताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका सम्पूर्ण पत्रकार मित्रहरू, यो हल सञ्चालकज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ चितवनवासी दर्शकहरूलाई एकदमै नमन गर्न चाहन्छु। Thank you so much.
धेरै धन्यवाद छ। अब मात्र हामी तपाईँसँग 5 मिनट मात्र समय लिनेछौँ, त्यसपछि यो कमी गरिहाल्छौँ। तपाईँहरूको धेरै समय लिँदैनौँ। यो सुनको सिक्का पनि आज तपाईँहरूले कसको भाग्य चम्किनेछ हेर्दै जाउँ होइन। अरे बाफले यार, हाँस्नु न, बिना स्वार्थका यार हाँस्नु। र हामी यो रमाइलो गर्छौँ जसरी यो चलचित्रमा एउटा लेखन र निर्देशन गर्ने र यसमा अभिनय दिएर यो समग्र चलचित्रको एउटा चाहिँ एउटा।